So polygon law of vector addition पछि अब छ पालो हाम्रो resolution of vector and unit vectors को बारेमा है। Resolution of vectors and unit vectors को बारेमा। सो पहिला पढौँ हामी रिसोल्युसन अफ भेक्टर भनेको के हो है, ठिक छ। सो रिसोल्युसन अफ भेक्टर 2 नम्बरको लागि एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन हो है। तिमीहरूको क्वेसन जहिले पनि एबिसिडी गरेर ब्रान्चिङ आउँछ लङ क्वेसनमा हो, त्यो ब्रान्चिङ क्वेसनमा चाहिँ रिसोल्युसन अफ भेक्टर एकदमै इम्पोर्टेन्ट क्वेसन हो, ठिक छ। ल सो अब रिसोल्युसन अफ भेक्टरले के भन्छ भनेपछि कुनै पनि एउटा भेक्टरलाई है, कुनै पनि एउटा ओरिजिनल भेक्टरलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है। जस्तै कि यो एउटा भेक्टर छ, ग्रिन मार्कर एउटा भेक्टर हो है, भनेपछि यो भेक्टरलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ, एउटा एक्स एक्सिसतिर र अर्को के भन्छ वाइ एक्सिसतिर। यसरी चाहिँ हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ है। कुनै पनि भेक्टर, यो ग्रिन मार्कर भनेको एउटा भेक्टर छ, ओरिजिनल भेक्टर are, यो भेक्टरलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ, एउटा एलोङ एक्स एक्सिस र अर्को एलोङ why axis है। सो के भन्न सकिन्छ भनेपछि एनी ओरिजिनल भेक्टर are, कुनै नाम लिइराखेको छ मैले R, can be resolved into its two component है, along x axis and along y axis. The component along x axis is called horizontal component and the component along y axis is called vertical component है। So this is called resolution of vector है। So any original vector r can be resolved into its two component along x axis and along y axis. The component along x axis is also called horizontal component and the component along y axis is called vertical component है। This is called resolution of vector. यसैलाई के भन्छ? This is called resolution of vector है। र यसैलाई भन्छ रिजोल्युसन भन्छौ कि रिसोल्युसन भन्छौ, रिसोल्युसन अफ भेक्टर है। अर्थात् हामीले यसलाई डायग्रामेटिकली बुझ्नु पर्यो भने हामी के भन्न सक्छौँ भनेपछि जस्तै कि एउटा कुनै भेक्टर छ, ल एउटा कुनै भेक्टर छ आर है, एउटा कुनै भेक्टर छ आर, ठिक छ। ल सो यसलाई चाहिँ हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ। ल यो आर भन्ने भेक्टर ओ भन्ने पोइन्टबाट एक्ट गर्दैछ मानौ। सो are को दुईटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ एक्स एक्सिसतिर है र अर्को वाइ एक्सिसतिर रिजल्भ गर्न सकिन्छ है, ठिक छ। ल यो भनेको why axis हो। के भने मैले any original vector r which is acting from point O can be resolved into its two component है, along x axis and along y axis है। सो मानौ कि आर भन्ने भेक्टरले एक्स एक्सिससँग है थीटा एंगल बनाउँछ है, आर भन्ने भेक्टरले एक्स एक्सिससँग थीटा एंगल बनाउँछ भने सो are को कम्पोनेन्ट एक्स एक्सिसतिरको component, the component of r along x axis is called horizontal component है। सो यसलाई म इन्डिकेट गर्नको लागि के लेखिदिन्छु, आर को एक्स कम्पोनेन्ट लेखिदिन्छु है, अनि यतातिरको जुन आर को कम्पोनेन्ट छ आर को why component लेखिदिन्छु है, ठिक छ। ल सो आर एक्स, are को एक्स कम्पोनेन्ट कति हुन्छ र आर को why component कति हुन्छ त्यो निकाल्न सकिन्छ। अब यसको लागि हामी के गर्नुपर्छ भनेपछि यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्ने है, यहाँबाट एउटा के गर्ने, पर्पेन्डिकुलर ड्र गर्ने, एउटा पर्पेन्डिकुलर ड्र गर्ने, ठिक छ। ल सो त्यस्तै गरी अब यो आर लाई म यहाँ लेख्छु है, यो आर लाई मैले यहाँ लेखेँ है त। ल त्यसै गरी आरबाट यहाँ पनि पर्पेन्डिकुलर खिच्ने है, यहाँबाट पनि तिमीले के गर्ने, पर्पेन्डिकुलर खिच्ने, एउटा पर्पेन्डिकुलर खिच्ने है। यो भनेको एकदमै स्ट्रेट लाइन हो भनेर बुझ्ने, let us consider, physics त हो नि हैन। ल फिजिक्समा let us consider हुन्छ, ठिक छ। ल सो आर को दुईटा कम्पोनेन्ट रेक्ट्याङ्गुलर कम्पोनेन्ट भन्छ, यसलाई रेक्ट्याङ्गुलर कम्पोनेन्ट भन्छ, ठिक छ। ओ यसको नाम राखेँ मैले ए, यसको नाम राखेँ मैले बी, यसको नाम राखेँ मैले सी है, ठिक छ। ओ ए बी है, ओ ए अनि बी यसको सी, ठिक छ। ल सो आर को कम्पोनेन्ट एलोङ एक्स एक्सिसतिरको कम्पोनेन्टलाई RX, the component of R along Y axis is RY है, ठिक छ। ल सो आरएक्स को भ्यालु निकाल्नु पर्यो भने तिमीले ओ ए बी भन्ने ट्रायंगलमा है अब यो साइड निकाल्ने गरी युज गर्ने। अब ओए है, ओए को लेन्थको म्याग्निट्युड मात्रै भन्यो भने आर मात्रै बुझाउँछ है। ओए भनेको आर भन्ने भेक्टरको म्याग्निट्युड हो र म्याग्निट्युड कुनै पनि भेक्टरको म्याग्निट्युड लेख्नु पर्यो भने भेक्टर लगाउनु हुँदैन। सो are भेक्टरको म्याग्निट्युड लेख्नु पर्यो भने कि त आर मात्र लेख्नु पर्यो कि त आर भेक्टरको मोडुलस युज गर्नु पर्यो, अनि यसले म्याग्निट्युड इन्डिकेट गर्छ है। ल सो अब तिमीले चाहिँ एकचोटि अब आरएक्स र आरवाई को भ्यालु एकचोटि हामी ऱ्यान्डमली अप्लाई गरौँ न हामी यो ट्रायंगल ओएबी मा है। ट्रायंगल ओएबी मा एकचोटि साइन थिटा अप्लाई गर है। साइन थिटा अप्लाई गर भने पी बाई एच हुन्छ है। पी भनेको हाम्रो थिटाको जस्ट अगाडिको हुन्छ एबी है, upon P by H. H भनेको यो हो 90 डिग्री, जस्ट अगाडिको कति हुन्छ ओए, ओए भनेको कति आर हुन्छ है। सो यहाँबाट के आउँछ, यसले के भन्छ भनेपछि एबी भनेको आर साइन थिटा आउँछ है। एबी भनेको कति आउँछ अरे आर साइन थिटा आउँछ। यहाँ लेखिदिन्छु म, एबी भनेको आर साइन थिटा आउँछ है। ल एबी भनेको आर साइन थिटा आउँछ, ठिक छ। एबी भनेको कति आउँछ अरे आर साइन थिटा आउँछ है। त्यसै गरी यदि तिमीले कस थिटा अप्लाई गर्यो भने बी बाई एच हुन्छ है। बी भनेको दुईटै साइडमा एंगल बनाएको छ ओबी है, ओबी अपन एच भनेको 90 डिग्री जस्ट अगाडि ओए, ओए भनेको के हो आर हो है। त्यसैले ओबी भनेको कति आउँछ आर कस थिटा आउँछ है। ओबी को भ्यालु कति आउँछ आर कस थिटा, अर्थात् ओबी को भ्यालु आउँछ आर कस थिटा, ओबी को भ्यालु आर कस थिटा। यसको मतलब आरएक्स को भ्यालु हो आर कस थिटा है, आर कस थिटा। अनि एबी बराबर ओसी हुन्छ नि, एबी र सीओ बराबर हुन्छ। त्यसो भए एबी आर साइन थिटा भने छ भने, एबी आर साइन थिटा छ भने ओसी पनि कति हुन्छ आर साइन थिटा पनि हुन्छ। अर्थात् यो आर को why component पनि कति हुन्छ आर साइन थिटा है। ल सो यसरी चाहिँ हामीले हरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट चाहिँ हामी निकाल्न सक्छौँ है। So these are called rectangular components है। अबदेखि तिमीहरूले एउटा कुरा के विचार गर भनेपछि कुनै पनि है, कुनै पनि ओरिजिनल भेक्टर आर लाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ, एउटा एक्स एक्सिसतिर एउटा वाई एक्सिसतिर। एक्स एक्सिसतिरको कम्पोनेन्टलाई होरिजेन्टल कम्पोनेन्ट भनिन्छ भने वाई एक्सिसतिरको कम्पोनेन्टलाई भर्टिकल कम्पोनेन्ट भनिन्छ। र है, र कुनै भेक्टरले है, कुनै भेक्टरले आर भेक्टरले जुन कम्पोनेन्टसँग एंगल बनाउँछ नि है, आर भन्ने भेक्टरले जुन कम्पोनेन्टसँग एंगल बनाउँछ नि त्योसँग जहिले पनि आर कस थिटा, अर्थात् त्योसँग कस थिटा आउँछ जहिले पनि है, त्योसँग जहिले पनि के आउँछ कस थिटा आउँछ है। जुन कम्पोनेन्टसँग एंगल छैन त्योसँग साइन थिटा आउँछ है। जस्तै कि मानौ कि तिमीहरूको यस्तो भएको भए के हुन्थ्यो यार है, यदि है म यसमा मेट्दैन, यदि थिटा यहाँ नभएर है, यदि थिटा यहाँ नभएर थिटा यदि यहाँ भएको भए है, थिटा यदि यहाँ भएको भए तिमीहरूले ओएसी भन्ने ट्रायंगलमा फेरि एकचोटि साइन थिटा एकचोटि कस थिटा अप्लाई गर्थ्यौ है। यदि थिटा यहाँ आएको भए तिम्रो आरवाई को भ्यालु योसँग आरवाई को भ्यालु आर कस थिटा आउँथ्यो है, भने आरएक्स को भ्यालु कति आउँथ्यो आर साइन थिटा आउँथ्यो है। तर अहिले थिटा यहाँ छैन यहाँ छ है, अहिले थिटा यहाँ छैन यहाँ छ है। सो म यहाँ अहिले थिटा कहाँ छ यहाँ छ, ठिक छ। ल सो ब्ल्याक मार्करले लेखेको चिजले के भन्छ, थिटा यहाँ छ भने RX R cos theta RY R sine theta हुन्छ। दुईटै देखाउनु पर्दैन, खालि कन्सेप्टको लागि मात्रै भनिराखेको छु, तिमीले एक ठाउँमा मात्रै थिटा राखेर देखाउने हो भने यदि थिटा यहाँ नभएर यहाँ भएको भए आर को X component R sine theta हुन्थ्यो भने RY R cos theta हुन्थ्यो। मैले के भनेको छु, आर भन्ने भेक्टरले जुन कम्पोनेन्टसँग एंगल बनाउँछ त्योसँग कस थिटा आउँछ है, अनि जुनसँग एंगल बनाउन्न साइन थिटा आउँछ। यति कुराहरू बुझ्ने है। यसैले भन्छ रिसोल्युसन अफ भेक्टर, ठिक छ। सो यसैले के भन्छ रिसोल्युसन अफ भेक्टर। ल सो अब यसपछि रिसोल्युसन अफ भेक्टर पछि अब चाहिँ हाम्रो छ पालो युनिट भेक्टरको बारेमा स्टडी गरौँ है। अब युनिट भेक्टर भनेको के हो है। ल सो सर्वप्रथम त हामीले के बुझ्नु पर्यो, भेक्टर भनेको के हो है। भेक्टर भनेको चाहिँ स्केलर र भेक्टर च्याप्टरको नामै छ। स्केलर भनेको the physical quantity which have only magnitude है। सो जसको म्याग्निट्युड मात्रै छ त्यो स्केलर हो है, ठिक छ। जस्तै कि हाम्रो मास स्केलर हो, लेन्थ स्केलर हो है, डिस्टेन्स स्केलर हो, भेलोसिटी भेक्टर हो है, भेलोसिटी भेक्टर हो, ठिक छ। ल सो जसको म्याग्निट्युड मात्रै छ, टेम्परेचर स्केलर हो है, र जसको म्याग्निट्युड र डिरेक्सन दुईटै छ त्यो भेक्टर हो है। The physical quantity which have both Magnitude as well as direction है, एन्ड प्लस है, म्याग्निट्युड र डिरेक्सन दुईटै भएर मात्रै पनि भेक्टर हुँदैन। हेर, 10 क्लाससम्म तिमीहरूले पढेको चाहिँ के छ डेफिनेसन? जुन फिजिकल क्वान्टिटीको म्याग्निट्युड मात्रै छ, डिरेक्सन छैन, स्केलर। जुन फिजिकल क्वान्टिटीको म्याग्निट्युड र डिरेक्सन दुईटै छ त्यो भेक्टर है, ठिक छ। र अब म्याग्निट्युड र डिरेक्सन भएर मात्रै भेक्टर हुँदैन है। सो एडिसनल के हुनुपर्छ? The physical quantity must obey laws of vector addition, all laws of vector addition है। सो सबै लज अफ भेक्टर एडिसन पनि उसले फलो गर्नुपर्छ, अबी गर्नुपर्छ, अनि मात्रै भेक्टर है, ठिक छ। सो जेनरली जुन फिजिकल क्वान्टिटीको म्याग्निट्युड र डिरेक्सन दुइटै हुन्छ तिनीहरूले सबै ल अफ भेक्टर एडिसन अबी गर्छ, तर कुनै कुनै एक्सेप्सन हुन सक्छ जसले चाहिँ जोसँग म्याग्निट्युड र डिरेक्सन दुइटै छ है, तर ल अफ भेक्टर एडिसन अबी गर्दैन, जस्तै कि करेन्ट है, ठिक छ। सो यस्ता एक्सेप्सनहरू चाहिँ हाम्रो आइरहेको छ, ठिक छ। ल, सो स्केलर भनेको जोसँग म्याग्निट्युड मात्रै छ, भेक्टर भनेको जोसँग म्याग्निट्युड र डिरेक्सन दुइटै छ, प्लस है the physical quantity must obey all the laws of vector addition, त्यसलाई के भन्छ? भेक्टर भन्छ। अब भेक्टरका विभिन्न टाइप्सहरू हुन्छन् हेर है, भेक्टरका विभिन्न टाइप्सहरू हुन्छन् है। अब कस्तो टाइप्स हुन्छ भन्यो भने जस्तै कि मैले केही केही कुराहरूमा तिमीलाई भन्न चाहे यहाँ। सो टाइप्स अफ भेक्टर्स है, विभिन्न टाइप्सको भेक्टर्सहरू हुन्छ है। जस्तै कि तिमीहरूको इक्वल भेक्टर भन्ने हुन्छ है। इक्वल भन्ने भेक्टर भनेको जसको म्याग्निट्युड पनि सेम छ, डिरेक्सन पनि सेम छ। जस्तै यो पी र क्यू, यो चाहिँ लेन्थले म्याग्निट्युड बुझाउँछ है, लेन्थले म्याग्निट्युड बुझाउँछ। पी को म्याग्निट्युड सेम छ, डिरेक्सन पनि सेम छ भने यो भनेको के हो भनेपछि यो पी र क्यूलाई हामी इक्वल भेक्टर भन्छ, यो इक्वल भेक्टर हो है। त्यसै गरी अर्को चाहिँ हाम्रो के हुन्छ भनेपछि अपोजिट भेक्टर पनि हुन्छ है। अपोजिट भेक्टरमा के हुन्छ भनेपछि म्याग्निट्युड सेम हुन्छ है, म्याग्निट्युड सेम, हेर त लेन्थ मैले सेम बनाएँ तर डिरेक्सन उल्टो हुन्छ है। पी र क्यू दुइटैको म्याग्निट्युड सेम छ, पी र क्यू को म्याग्निट्युड सेम छ तर डिरेक्सन उल्टो छ भने यसलाई अपोजिट भेक्टर भन्छ। यिनीहरूलाई के भन्छ? यो दुइटालाई इक्वल भेक्टर है, यसलाई के भन्छ अरे? यसलाई इक्वल भेक्टर भन्छ है। भने यिनीहरूलाई के भन्छ? अपोजिट भेक्टर है। अपोजिट भेक्टर हुनको लागि के हुनु पर्यो अरे? म्याग्निट्युड सेम हुनु पर्यो है, ओन्ली डिरेक्सन के हुनु पर्यो? अपोजिट हुनु पर्यो है। त्यसै गरी कोलिनियर भेक्टरहरू हुन्छ हेर। कोलिनियर भेक्टर भनेको एनी नम्बर अफ भेक्टर है, जतिवटा पनि हुन सक्छन्। कोलिनियर भेक्टर भनेको any number of vector having equal or unequal magnitude है। जस्तै एउटा भेक्टर पी छ, अर्को भेक्टर क्यू छ, अर्को भेक्टर आर छ, अरू पनि बनाउन सकिन्छ है। So any number of vector having equal or unequal magnitude, magnitude equal पनि हुन सक्छ, अनइक्वल पनि हुन सक्छ, बट have same direction है। डिरेक्सन सेम छ भने तिनीहरूलाई के भन्छ हामी? यिनीहरूलाई हामी भन्छौँ कोलिनियर भेक्टर है। यिनीहरूलाई हामी के भन्छौँ? कोलिनियर भेक्टर, ठिक छ, कोलिनियर भेक्टर भन्छौँ है। त्यसै गरी चाहिँ हाम्रो युनिट भेक्टर हुन्छ है, जुन हामीले अहिले पढ्नु छ है। युनिट भेक्टरको बारेमा पढ्नु छ, एकदमै कुरा इम्पोर्टेन्ट कुराहरू पढ्नु छ है। युनिट भेक्टर है। सो युनिट भेक्टरको बारेमा चाहिँ हामी राम्रोसँग पढौँ है त। ल, नल भेक्टर भन्ने हुन्छ जिरो भेक्टर, जसको म्याग्निट्युड जिरो हुन्छ है र डिरेक्सनको कुनै सेन्सै हुँदैन है। नल भेक्टर भनेको जिरो भेक्टर हो जसलाई जिरोले इन्डिकेट गर्छ, ओले इन्डिकेट गर्छ र त्यसको चाहिँ म्याग्निट्युड जिरो हुन्छ, डिरेक्सनको कुनै सेन्स हुँदैन, त्यही भएर त्यसलाई भेक्टर लिइन्छ है। ल, अब युनिट भेक्टर हाम्रो सिलेबसमा छ, त्यसैले हामी एकचोटि युनिट भेक्टरको बारेमा राम्रोसँग पढौँ है। सो युनिट भेक्टर, ठिक छ। ल, सो युनिट भेक्टरको बारेमा राम्रोसँग पढौँ। अब युनिट भेक्टर भनेको के हो भनेपछि युनिट भनेको युनिट हो है। युनिट भेक्टरलाई आइडेन्टिटी भेक्टर पनि भन्न सक्छ है, आइडेन्टिटी भेक्टर है, identity vector. So unit vector भनेको the vector whose magnitude is unity, यानि कि 1 है। जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ त्यसलाई युनिट भेक्टर भन्छ र direction is along the given vector है। डिरेक्सन चाहिँ हाम्रो एक्स एक्सिसतिर हुन सक्छ, वाई एक्सिसतिर हुन सक्छ, जेड एक्सिसतिर हुन सक्छ है। So the vector whose magnitude is unity and Directed along the given vector is called unit vector है। सो युनिट भेक्टर तीनटा हुन्छ यार है। हामीले पढ्ने युनिट भेक्टर भनेको तीनटा, एउटालाई भन्छौँ हामी I cap, अर्कोलाई भन्छौँ हामी जे क्याप र अर्कोलाई भन्छौँ हामी के क्याप, I जे के है। सो यो तीनटा भेक्टरहरू एउटा एक्स एक्सिसतिर, एउटा वाइ एक्सिसतिर, एउटा जेड एक्सिसतिर एक्ट गर्छ है। ल मानव यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो र अर्को यतातिर मैले जेड एक्सिस बनाएँ है। ल भनेपछि यो unit vector acting along I एक्सिसलाई हामी आई भन्छौँ, सरी एक्स एक्सिसलाई आई भन्छौँ, and the unit vector acting along J Y एक्सिसलाई जे भन्छौँ, and the unit vector acting along Z एक्सिसलाई हामी के भन्छौँ, के भन्छौँ है। ल सो I जे के यिनीहरू युनिट भेक्टर हुन् र युनिट भेक्टर हुने बित्तिकै युनिट भेक्टरको म्याग्निट्युड हुन्छ युनिटी अर्थात् 1 हुन्छ है। र आई भेक्टरको डिरेक्सन एक्स एक्सिसतिर हुन्छ, वाई को जेड एक्सिस, वाई जे को वाई एक्सिसतिर हुन्छ र जे सरी के को जेड एक्सिसतिर हुन्छ है। आई को एक्स एक्सिसतिर, वाई ल I x एक्सिसतिर, जे वाई एक्सिसतिर र के जेड एक्सिसतिर एक्ट गर्छ है। ल सो यिनीहरूलाई भन्छ unit vectors, I J K all have magnitude 1, ठिक छ। ल र युनिट भेक्टर निकाल्ने फर्मुला यो हो यार। जस्तै कि तिमीले एउटा कुनै भेक्टर छ आर र आर भेक्टरको युनिट भेक्टर निकाल्नु पर्यो भने आर क्याप है। युनिट भेक्टरलाई जेनरली क्यापले इन्डिकेट गर्छ, कसैले भेक्टर पनि लाउन सक्छ है। So R cap equal to हुन्छ कसको युनिट भेक्टर निकाल्ने, आर भन्ने भेक्टरको। सो माथि आर भेक्टर राख्ने, अपन तलतिर के राख्ने, आर भेक्टरको म्याग्निट्युड है। म्याग्निट्युड भनेको यसरी लेखे पनि हुन्छ अथवा आर भेक्टर डिभाइड बाई यसरी आर मात्र लेखे पनि हुन्छ है, ठिक छ। ल सो कुनै पनि भेक्टरलाई है, कुनै पनि भेक्टरलाई युनिट भेक्टरको टर्ममा एक्सप्रेस गर्नु पर्यो भने हाम्रो के हुन्छ, आर भेक्टर भनेको आर भेक्टरका म्याग्निट्युड इन्टु are को क्याप, यसरी एक्सप्रेस गरिन्छ है। आर भेक्टर इन्टु are भेक्टरको म्याग्निट्युड इन्टु are को क्याप है। सो युनिट भेक्टर निकाल्ने फर्मुला के अरे, आर को युनिट भेक्टर भनेको R vector divide by R को म्याग्निट्युड। सो यसरी लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। सो कुनै पनि भेक्टरलाई आर भन्ने भेक्टर छ, यो भेक्टरलाई यसकै युनिट भेक्टरको टर्ममा लेख्नु पर्यो भने आर भेक्टर इक्वल टु हुन्छ आर इन्टु are कै युनिट भेक्टर अथवा आर इन्टु are cap है। ल यो कुरा चाहिँ तिमीहरूले विचार गर्ने, ठिक छ। ल सो अब चाहिँ तिमीहरूले युनिट भेक्टरको प्रोपर्टिजको बारेमा जान्न जरुरी छ है। एकदमै चाहिँ एमसीक्यू को लागि धेरै इम्पोर्टेन्ट छ है। So properties of unit vector है, प्रोपर्टिज अफ युनिट भेक्टर, ठिक छ। ल सो युनिट भेक्टरको प्रोपर्टिज, ठिक छ। युनिट भेक्टरको प्रोपर्टिज हामीले पढ्नुभन्दा पहिला हामीले स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको बारेमा जान्न जरुरी छ है। ल त्यसो भए हामी के गरौँ भनेपछि पहिला चाहिँ हामी स्केलर प्रोडक्ट र डट प्रोडक्टको बारेमा पढौँ है। ल सो स्केलर प्रोडक्ट र डट प्रोडक्टको बारेमा पढौँ पहिला, अनि त्यसपछि बल्ल चाहिँ यो पढ्न सकिन्छ र सजिलो हुन्छ। स्केलर प्रोडक्ट है, scalar product and vector product है, scalar product and vector product, ठिक छ। ल सो स्केलर प्रोडक्टलाई हामी डट प्रोडक्ट पनि भन्छौँ है। स्केलर प्रोडक्टलाई के पनि भन्छौँ हामी, डट प्रोडक्ट पनि भन्छौँ। र भेक्टर प्रोडक्टलाई चाहिँ हामी क्रस प्रोडक्ट पनि भन्छौँ, ठिक छ। ल सो स्केलर प्रोडक्टलाई डट प्रोडक्ट पनि भनिन्छ भने भेक्टर प्रोडक्टलाई हामी क्रस प्रोडक्ट पनि भन्छौँ। अब यसको बारेमा चाहिँ म राम्रोसँग पहिला चाहिँ डिटेल जान्छु है। ल सो जस्तै पहिला चाहिँ एक नम्बरमा छ हाम्रो स्केलर प्रोडक्ट, ठिक छ। सो स्केलर प्रोडक्ट है, स्केलर प्रोडक्ट जसलाई हामी के पनि भन्छौँ अरे, डट प्रोडक्ट है, डट प्रोडक्ट, ठिक छ। ल सो अब स्केलर प्रोडक्ट अथवा dot product of two vectors, हामीले दुईटा भेक्टरकै केस पढ्ने हो यहाँ है। Scalar product or dot product of two vectors है। ल सो यसले के भन्छ भनेपछि जस्तै एउटा कुनै भेक्टर छ यतातिर एक्ट गर्दैछ है, यो भेक्टर छ ए भेक्टर, ठिक छ, र अर्को भेक्टर यतातिर एक्ट गर्दैछ, सपोज यो भेक्टर छ हाम्रो बी भेक्टर है ओ, र दुईटा भेक्टर बिचको एंगल थीटा छ है भने सो दुईटा भेक्टर ए र बी बीचको scalar product which is denoted by dot भनेपछि त्यसैले डट प्रोडक्ट भन्छ। A dot B equal to हुन्छ एबी कस थीटा है। याद गर्ने, यो काम लाग्छ। अब डिफाइन स्केलर प्रोडक्ट भन्यो भने तिमीले लेख्ने बेला कसरी लेख्ने भनेपछि यसरी लेखिदिने है। If A and B है be two vectors, if A and B be two vectors and theta be the angle है, and theta be the angle between them है, between them भनेको A र B बीचको है, between them then है, then ल। सो स्केलर प्रोडक्ट है, then scalar product is defined as है, scalar product is defined as है, कसरी डिफाइन गरिदिने अरे? A dot B equal to AB cos theta, बस यति लेख्ने, सक्यो डेफिनेसन है। यो भन्दा बढी लेख्ने होइन है, बरु यहाँ यसपछि मिनिङ लेखिदियो हो यार। ए भनेको चाहिँ ए भेक्टरको मोडुलस अर्थात् म्याग्निट्युड, यो भनेको के हो? म्याग्निट्युड अफ ए भेक्टर है, म्याग्निट्युड अफ ए भेक्टर। अनि बी भनेको बी भेक्टरको मोडुलस अर्थात् म्याग्निट्युड अफ बी है, म्याग्निट्युड अफ बी भेक्टर। अनि थीटा भनेको त लेखिसक्यो हामीले है, थीटा भनेको के अरे? थीटा भनेको angle between A vector and B vector. ल सक्यो, स्केलर प्रोडक्टको बारेमा यति कुराहरू तिमीले बुझ्नु पर्यो है। ल अब स्केलर प्रोडक्टको लागि चाहिँ तिमीहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि अझ स्पेसल केसहरू पनि बुझ्नु पर्यो है, स्पेसल केसेसहरू है। सो यसको लागि चाहिँ म यो सबै इरेज गरिदिन्छु अनि त्यसपछि मात्रै मसँग ठाउँ हुन्छ है, यो चाहिँ सबै मेटाइदिन्छु म, यसको कामै छैन, ठिक छ। ल सो यो पनि काम छैन, यो जम्मै भइसकेको छ हाम्रो। ल सो यो सबै चाहिँ हाम्रो इरेज गर्नु पर्यो है। ल त्यसपछि अब जस्तै अब स्केलर प्रोडक्टको बारेमा त हामीले जान्यौँ है। अब यसको स्पेसल केसेसहरू के के हुन सक्छ यार है, स्पेसल केसेसहरू हुन सक्छ। एक नम्बरको स्पेसल केस भने मैले स्पेसल केसेस है, special cases of dot product special case है। डट प्रोडक्ट अर्थात् त्यसको नाम हो स्केलर प्रोडक्ट। ल so special case number A है, ए नम्बर। ल जस्तै कि दुईटा भेक्टर ए र बी है। ल सो मैले के भने if A vector and B vector है आर प्यारलल है, यदि ए भेक्टर र बी भेक्टर प्यारलल छ भने that is theta zero हुन्छ है। ए भेक्टर र बी भेक्टर प्यारलल छ भने थीटा कति हुन्छ? जिरो हुन्छ। अब यदि थीटा जिरो भयो भने भ्यालु राख त यहाँ, यो फर्मुला हेर है, यो हेरे पनि भयो, यो हेरे पनि भयो, एन्सर यही हो, ठिक छ। ल यदि दुईटा भेक्टर ए र बी एक आपसमा प्यारलल छ भने थीटा जिरो हुन्छ। यदि थीटा जिरो भयो भने हाम्रो दुईटा भेक्टरको डट प्रोडक्ट आउँछ एबी कस जिरो, कस जिरो भनेको कति? 1 हुन्छ है। सो कस जिरो 1 भनेको एबी इन्टु 1 भनेको एबी है। सो डट प्रोडक्ट के हुन्छ? म्याक्सिमम हुन्छ है, म्याक्सिमम है। सो कुनै दुईवटा भेक्टरको डट प्रोडक्ट कति बेला म्याक्सिमम हुन्छ भनेर क्वेसन आयो भने तिमीले के भन्यो? When two vectors are parallel to each other. यदि दुईटा भेक्टर एक आपसमा प्यारलल छ भने डट प्रोडक्ट के हुन्छ? म्याक्सिमम हुन्छ। र म्याक्सिमम डट प्रोडक्ट कति हुन्छ भन्यो भने दुईटै भेक्टरको म्याग्निट्युडको प्रोडक्टसँग बराबर हुन्छ है। ल त्यसै गरी केस नम्बर बी, ल त्यसै गरी बी नम्बरमा if A vector and B vector are perpendicular है, यदि ए भेक्टर र बी भेक्टर एक आपसमा पर्पेन्डिकुलर छ है, that is थीटाको भ्यालु 90 डिग्री छ भने डट प्रोडक्ट कति हुन्छ त? ए डट बी है, ए डट बी, ठिक छ। ल सो यो रिजल्टलाई तिमीहरू याद गर, एमसिक्यूमा धेरै सोध्छ, न्युमेरिकल सर्ट क्वेसन बनाउनु पर्यो भने ब्रान्चिङ क्वेसन धेरै सोध्छ है। ल यो कुरा विचार गर्ने, ठिक छ। ल सो यदि दुईटा भेक्टर ए र बी एक आपसमा पर्पेन्डिकुलर छ भने थीटा 90 हुन्छ। अब थीटा 90 हुने बित्तिकै एबी कस 90, कस 90 कति हुन्छ? कस 90 0 हुन्छ। त्यसैले एबी इक्वल टु 0 हुन्छ है, AB equal to कति हुन्छ? 0 हुन्छ है। अर्थात् तिमीले यहाँबाट के बुझ्नु पर्यो भनेपछि यदि दुईवटा भेक्टरहरू एक आपसमा पर्पेन्डिकुलर छन् भने थिटा 90 हुन्छ है। अर्थात् थिटा 90 भयो भने ए डट बी को भ्यालु 0 हुन्छ है। अब यहाँबाट तिमीले के गर्न सक्छौ भनेपछि तिमीलाई क्वेसनमा दुईटा भेक्टर पर्पेन्डिकुलर छन् भन्ने वर्ड पढ्ने बित्तिकै है, दुईटा भेक्टर एक आपसमा पर्पेन्डिकुलर छन् भन्ने सेन्टेन्स पढ्ने बित्तिकै तिम्रो दिमागमा के हुनुपर्छ भनेपछि थिटा 90 हुन्छ है, र पर्पेन्डिकुलर हुने बित्तिकै ती दुईटा भेक्टरको डट प्रोडक्ट 0 हुन्छ है। ठिक छ। सो दुईटा भेक्टरको डट प्रोडक्ट 0 छ भने दुईटा भेक्टर पर्पेन्डिकुलर हुन्छ बुझे पनि हुन्छ, या दुईटा भेक्टर पर्पेन्डिकुलर छन् भने तिनीहरूको डट प्रोडक्ट 0 हुन्छ किनभने थिटा 90 हुन्छ, यसरी बुझे पनि हुन्छ है। ल, अनि सी नम्बर है, सी नम्बरमा यदि ए भन्ने भेक्टर एन्ड बी भन्ने भेक्टर are anti parallel है, यदि दुईटा भेक्टर एन्टी प्यारलल छन् भने है that is theta कति हुन्छ? 180 डिग्री हुन्छ है। ल, अब थिटा 180 हुने बित्तिकै cos 180 कति हुन्छ? cos 180 को भ्यालु -1 हुन्छ हेर है। देयरफोर ए डट बी है, ए डट बी को भ्यालु हुन्छ cos 180 minus 1 भनेको AB into -1 कति? माइनस AB हुन्छ है, माइनस AB हुन्छ है। ल, र यो भनेको मिनिमम हो है, यो भनेको मिनिमम है, कुनवाला मम? मिनीवाला मम है, मिनीवाला मम, ठिक छ। ल, सो मिनिमम हुन्छ। र तिमीहरूलाई यहाँबाट क्वेसन के सोध्न सक्छ भनेपछि is it possible that dot product of two vector may be negative? के दुईवटा भेक्टरको डट प्रोडक्ट नेगेटिभ हुन सम्भव छ? अनि तिम्रो आन्सर हुन्छ yes, the dot product between two vectors may be negative if two vectors are acting anti-parallel to each other है, that is theta equal to 180 degree भनेपछि तिमीले यो लेख्नुपर्ने हुन्छ है। ल, सो यो एमसीक्यू र सानो सर्ट क्वेसन र कन्सेप्चुअल क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट चिज मैले तिमीहरूलाई सिकाएँ है। ल, सो अब यसपछि हाम्रो पालो छ स्केलर प्रोडक्ट पछि हामी दुई नम्बरमा के पढ्छौँ हामी? भेक्टर प्रोडक्ट है। के पढ्छौँ? भेक्टर प्रोडक्ट है। भेक्टर प्रोडक्ट अथवा जसलाई हामी के पनि भन्छौँ? क्रस प्रोडक्ट है। भेक्टर प्रोडक्ट र यसको अर्को नाम अरे क्रस प्रोडक्ट है, क्रस प्रोडक्ट, ठिक छ। ल, सो भेक्टर प्रोडक्ट और क्रस प्रोडक्टलाई डिफाइन गर्नु पर्यो भने यसरी नै डिफाइन गर्ने है। सो के भन्ने भनेपछि सपोज एउटा भेक्टर छ ए भन्ने भेक्टर यतातिर एक्ट गर्दैछ है ओबाट, अर्को भेक्टर छ सपोज यतातिर एक्ट गर्दैछ बी भन्ने भेक्टर है। अनि त्यसपछि यिनीहरूको है, यिनीहरूको चाहिँ युनिट भेक्टर छ एउटा, सपोज ए र बी को यहाँ चाहिँ मानौ कि एन क्याप लेखेँ मैले है। एन क्याप भनेको हाम्रो के दिन्छ यसले? एन क्यापले डिरेक्सनको लागि मात्रै हो है। एन क्यापले के बताउँछ अरे? एन क्यापले डिरेक्सन जनाउँछ है, ठिक छ। ल, सो यसको नाम मैले राखेँ एन क्याप, ठिक छ। र ए र बी बिचको एङ्गल थिटा छ भने चाहिँ ए क्रस बी है, A cross B equal to हुन्छ AB sine theta into n cap है। यसमा चाहिँ एबी साइन थिटाले म्याग्निट्युड बुझाउँछ है। एबी साइन थिटाले के बुझाउँछ? म्याग्निट्युड बुझाउँछ भने यो एन क्यापले चाहिँ के बुझाउँछ? एन क्यापले डिरेक्सन बुझाउँछ है। त्यसैले तिमीहरूलाई कहीँ ए क्रस बी को म्याग्निट्युड कति हुन्छ है, ए क्रस बी को म्याग्निट्युड भनेको मोडुलस है, यसको भ्यालु कति हुन्छ भन्यो भने तिम्रो एन्सर हुन्छ एबी साइन थिटा हुन्छ है। ए क्रस बी को म्याग्निट्युड भनेको मोडुलस कति हुन्छ? एबी साइन थिटा हुन्छ है। र अर्को कुरा है, अर्को कुरा के हो भनेपछि तिमीहरूको ए क्रस बी है, ए डट बी दुईटा भेक्टरको डट प्रोडक्ट है, दुईटा भेक्टरको डट प्रोडक्ट लियो भने एउटा स्केलर नम्बर मात्रै आउँछ है, एउटा स्केलर नम्बर मात्रै आउँछ। त्यसैले यसलाई स्केलर प्रोडक्ट भन्छ है। त्यसैले यसलाई के भन्छ? स्केलर प्रोडक्ट मात्रै भन्छ है। तर यी दुईवटा भेक्टरको क्रस प्रोडक्ट लियो भने है, दुईवटा भेक्टरको क्रस प्रोडक्ट लियो भने जुन रिजल्ट छ अब आन्सर, त्यो आन्सर फेरि अर्को भेक्टर हुन्छ है।
ए क्रस बी को भेक्टर प्रोडक्टबाट आउने जुन रिजल्ट छ, क्रस प्रोडक्टबाट आउने जुन रिजल्ट छ, त्यो फेरि पनि भेक्टर हुन्छ। त्यसैले यसलाई के भन्छ? भेक्टर प्रोडक्ट पनि भन्छ। ए डट बी को एन्सर एउटा स्केलर नम्बर मात्रै आउँछ, त्यसैले यसलाई स्केलर प्रोडक्ट भन्छ। ए क्रस बी को आन्सर फेरि पनि एउटा भेक्टर आउँछ, त्यसैले यसलाई भेक्टर प्रोडक्ट पनि भनिन्छ। र ए क्रस बी जुन एन्सर आइरहेको छ, ए क्रस बी है, ए क्रस बी जुन एन्सर आइरहेको छ, यहाँबाट तिमीले के बुझ्नु पर्यो भनेपछि ए क्रस बी भन्ने भेक्टर ए भेक्टर र बी भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ है। जस्तै कि मैले भने ए भन्ने भेक्टर है, ए भन्ने भेक्टर एउटा यहाँ छ है, बी भन्ने भेक्टर एउटा यहाँ छ है, ठिक छ। भने ए क्रस बी बाट आउने जुन एन्सर छ नि, यो आन्सर जुन छ नि, यो दुईटै भेक्टरसँग सेपरेटली पर्पेन्डिकुलर हुनुपर्छ। त्यो भेक्टर यसरी हुनुपर्छ है। यो भेक्टर ए क्रस बी को आन्सर हो, यो आन्सर ए क्रस बी बाट आउने जुन एन्सर आइरहेको छ त्यो भेक्टर चाहिँ हाम्रो के हुन्छ त, ए सँग पनि सेपरेटली पर्पेन्डिकुलर, बी सँग पनि सेपरेटली पर्पेन्डिकुलर। यो कुरा चाहिँ तिमीलाई नबिर्सिने है। सो तिमीले के बुझ्नु पर्यो भनेपछि ए क्रस बी है equal to is a vector है, A cross B is a vector which is separately है, which is separately perpendicular, which is separately perpendicular to both है, A vector and B vector है, दुईटैसँग सेपरेटली पर्पेन्डिकुलर हुन्छ। अर्थात् यो A cross B भन्ने भेक्टर A सँग पनि पर्पेन्डिकुलर हुन्छ एन्ड A cross B भन्ने जुन भेक्टर छ यो सेपरेटली B सँग पनि पर्पेन्डिकुलर हुन्छ। यो रिजल्ट चाहिँ तिमीले बुझ्नु पर्यो है। एकदमै एकदमै की कन्सेप्ट हो, एकदमै चाहिँ यो चाहिँ काम लाग्छ हामीलाई। ल सो अनि त्यसपछि अब त्यसपछि है, अब त्यसपछि ए क्रस बी कसरी निकाल्ने, ए डट बी कसरी निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो आउँछ है। अब यसको लागि हामीलाई प्रोपर्टिजहरू जान्नुपर्छ है, प्रोपर्टिजहरू जान्नुपर्छ। र पहिला चाहिँ म सिकाउँछु त्योहरूलाई ए डट बी कसरी निकाल्ने र ए क्रस बी कसरी निकाल्ने है, ए डट बी कसरी निकाल्ने र ए क्रस बी कसरी निकाल्नेतिर चाहिँ म लाग्छु है। ल सो अब चाहिँ तिमीहरूले सरी है, पहिले यसको स्पेसल केस पनि त डिस्कस गर्नु पर्यो नि है। सो डट प्रोडक्टको जस्तै हामीले भेक्टर प्रोडक्टको पनि स्पेसल केस हेरौँ है। सो स्पेसल केसेस यसको पनि हेरौँ, स्पेसल केसेस है, special cases of cross product है। क्रस प्रोडक्टको स्पेसल केस हेर्नु पर्यो भने एकदमै सर्टकटमा जस्तै ए नम्बरमा है, ए नम्बरमा के छ, ए र बी प्यारलल छ भने है, दुईटा भेक्टर प्यारलल छ भने if A vector and B vector are parallel है, दुईटा भेक्टर प्यारलल छ भने थिटा 0 डिग्री हुन्छ है। ल सो यदि थिटा 0 डिग्री भयो भने है, थिटा 0 डिग्री भयो भने खालि म्याग्निट्युडको क्वेसन तिमीहरूको इक्जाममा आइराखेको हुन्छ, त्यसैले म्याग्निट्युडमा जान्छु है म, ठिक छ। ल सो म्याग्निट्युडमा जान्छु म, ए क्रस बी को म्याग्निट्युड कति हुन्छ भन्यो भने एबी साइन थिटा छ। अब थिटा 0 हुने बित्तिकै एबी साइन 0 कति 0 भइहाल्छ है। यदि दुईटा भेक्टर एक आपसमा प्यारलल छ भने उनीहरूको क्रस प्रोडक्ट 0 हुन्छ भने डट प्रोडक्ट म्याक्सिमम हुन्छ। विचार गर है, यदि दुईटा भेक्टर ए र बी प्यारलल छ भने थिटा 0 हुन्छ भने उनीहरूको डट प्रोडक्ट एबी म्याक्सिमम हुन्छ भने क्रस प्रोडक्ट 0 हुन्छ, एउटा डिफरेन्स पनि हो। त्यसै गरी B number, if A vector and B vector are है पर्पेन्डिकुलर है, यदि ए भेक्टर र बी भेक्टर पर्पेन्डिकुलर छ भने थिटा कति हुन्छ अरे 90 डिग्री हुन्छ है। ल अब थिटा 90 भयो भने एबी इन्टु साइन 90 है, एबी इन्टु साइन 91 हुन्छ नि। त्यसो भए ए क्रस बी को जुन म्याग्निट्युड छ त्यो एबी हुन्छ है। एबी कति हुन्छ, एबी यही हो हाम्रो म्याक्सिमम है, म्याक्सिमम कुन वाला मम, म्याक्सी वाला मम है, म्याक्सिमम हुन्छ, ठिक छ। ल त्यसपछि अब डिफरेन्स पनि हेर है, कम्पेरिजन पनि गराएर दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट 0 हुन्छ भने दुईटा भेक्टर पर्पेन्डिकुलर हुँदाखेरि क्रस प्रोडक्टको म्याग्निट्युड एबी छ, म्याक्सिमम छ है। त्यसै गरी सी नम्बरमा if A vector and B vector are anti parallel है, दुईटा एन्टी प्यारलल छ भने थीटा इक्वल टु 180 डिग्री हुन्छ। थीटा 180 हुने बित्तिकै हाम्रो ए क्रस बी को म्याग्निट्युड है, AB sine 180, sine 180 0 हुन्छ है, साइन 180 कति हुन्छ? 0 हुन्छ। सो ए क्रस बी भेक्टरको म्याग्निट्युड कति हुन्छ? 0 हुन्छ है त। ल, सो यो चाहिँ हाम्रो डट प्रोडक्ट र क्रस प्रोडक्टको स्पेसल केसेसको बारेमा थियो है। ल, सो अब चाहिँ हामी पहिला चाहिँ हामीले properties of dot product and scalar product पढाउँ, त्यसपछि मात्रै चाहिँ म डट प्रोडक्ट कसरी निकाल्ने, क्रस प्रोडक्ट कसरी निकाल्ने भनेर एउटा एउटा इक्जाम्पल देखाउँछु है त। ल, सो अनि त्यसपछि ल, सो हामी चाहिँ properties of dot product and cross product है। सो एक साइडमा म लेख्छु डट प्रोडक्ट है, ठिक छ, र अर्को साइडमा लेख्छु म क्रस प्रोडक्ट है, क्रस प्रोडक्ट, ठिक छ। सो क्रस प्रोडक्टलाई के पनि भन्छ अरे? क्रस प्रोडक्टलाई हामी भेक्टर प्रोडक्ट पनि भन्छौँ है, ठिक छ। ल, र डट प्रोडक्टलाई हामी के पनि भन्छौँ? स्केलर प्रोडक्ट पनि भन्छौँ है, स्केलर प्रोडक्ट पनि भन्छौँ। ल, सो यो दुईटाको बिचमा प्रोपर्टिज के हुन्छ भनेर चाहिँ हामी लेखौँ है त। ल, सो जस्तै कि एक नम्बर प्रोपर्टिज है, एक नम्बर प्रोपर्टिज भने मैले dot product between two vectors र cross product between two vectors है, ठिक छ। सो यसरी चाहिँ टेबल बनाए जस्तो पनि गरिदिन्छु, हुन्छ। ल, सो यो चाहिँ हाम्रो सिरियल नम्बर हो, यो एसएन सिरियल नम्बर, राइट। ल, सो अब डट प्रोडक्ट भनेको के हो भनेपछि जस्तै कुनै एउटा भेक्टरको डट प्रोडक्ट त्यसैसँग है, dot product of a vector with itself है, dot product of a vector with itself gives the square of magnitude है। ए भेक्टरको स्क्वायर भनेको ए स्क्वायर हुन्छ है। अब यसलाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने के लेख्ने? The dot product of a vector with itself gives the square of magnitude है, A dot A A square हुन्छ, ठिक छ। ल, सो त्यस्तै गरी cross product of a vector with itself है, A cross A is zero, यो जिरो हुन्छ है। Cross product of a vector with itself is zero, ठिक छ। ल, डिफरेन्स पनि हो, प्रोपर्टिज पनि हो। अनि अर्को कुरा है, जस्तै हाम्रो ए डट बी छ है, ए डट बी छ भने यो बी डट ए सँग पनि इक्वल हुन्छ है। अर्थात् यसले भन्न खोजेको कुरा के हो भनेपछि डट प्रोडक्ट is commutative है। A dot B equal to B dot A छ भने त्यसलाई कम्युटेटिभ ल भन्छ है। So dot product is commutative, dot product commutative हुन्छ भने क्रस प्रोडक्ट कम्युटेटिभ हुँदैन है। So A dot B B dot A सँग बराबर हुन्छ, तर A cross B B cross A सँग इक्वल हुँदैन है, बी क्रस ए सँग इक्वल हुँदैन है। बट तर चाहिँ यो कोसँग इक्वल हुन्छ भन्यो भने क्रस बी चाहिँ माइनस टाइम्स बी क्रस ए सँग चाहिँ इक्वल हुन्छ है, ठिक छ। ल, सो त्यसै गरी 3 नम्बर प्रोपर्टिज है, 3 नम्बर प्रोपर्टिज जस्तै यस्तो छ, A dot B plus C, तिनवटा भेक्टर छ मानौ ए बी सी है। अनि A dot B plus C छ भने यो इक्वल टु लेख्न सकिन्छ ए डट बी है plus A dot C, multiply गरेर जस्तै हुन्छ, डटले मल्टिप्लाई हुन्छ है। सो ए डट सी, ठिक छ। ल, सो यसलाई भन्छ डिस्ट्रिब्युटिभ ल है, यसलाई के भन्छ? डिस्ट्रिब्युटिभ ल है, यसलाई डिस्ट्रिब्युटिभ ल भन्छ है। Dot product of a distributive law है। त्यसै गरी 3 नम्बर प्रोपर्टी यो साइडमा है, यो साइडको 3 नम्बर प्रोपर्टी लेख्नु पर्यो भने A cross B plus C छ मानौ है, भने यो इक्वल टु हुन्छ ए क्रस बी है प्लस ए क्रस सी है, ए क्रस सी। अर्थात् यसले पनि चाहिँ के गर्छ त, यसले पनि क्रस प्रोडक्टले पनि डिस्ट्रिब्युटिभ ल अभि गर्छ है। सो यसले चाहिँ कम्युटेटिभ ल अभि गर्दैन है। सिएल भनेको कम्युटेटिभ ल हो है, छेदालाल होइन, फेरि कम्युटेटिभ ल अभि गर्दैन है, ठिक छ। तर डिस्ट्रिब्युटिभ ल DL चाहिँ के गर्छ त यसले पनि अभि गर्छ है, ठिक छ। ल, सो यो चाहिँ प्रोपर्टिज हो, ठिक छ। ल, सो त्यस्तै गरी अब चाहिँ के हुन्छ भनेपछि अब डट प्रोडक्टको प्रोपर्टिज युनिट भेक्टरसँग रिलेटेड लेखौँ हामी। आइभीमा चाहिँ युनिट भेक्टर रिलेटेड प्रोपर्टिज है, युनिट भेक्टर, ठिक छ, युनिट भेक्टर प्रोपर्टिज है, युनिट भेक्टर प्रोपर्टिज डट प्रोडक्टको लागि। यसमा पनि हामी युनिट भेक्टरकै प्रोपर्टिज लेखौँ क्रस प्रोडक्टको लागि है, युनिट भेक्टर प्रोपर्टिज है, युनिट भेक्टर प्रोपर्टिज, ठिक छ। ल, सो अब यसमा चाहिँ के छ भनेपछि हामीसँग तिनटा युनिट भेक्टर छ है, हामीसँग तिनटा युनिट भेक्टर छ I J के है, I J के, ठिक छ। ल, सो अब यसमा म तिनटा प्रोपर्टिजहरू लेख्छु, यसको पनि एबिसी लेखिदिन्छु म है। So I cap dot I cap equal to J cap dot J cap equal to K cap dot K cap है। ल, अब यो भेक्टरले के भन्छ भनेपछि डट प्रोडक्टको पहिलो प्रोपर्टिजले के भन्छ भनेपछि कुनै पनि भेक्टरको डट प्रोडक्ट विथ इटसेल्फ है, जस्तै आई भन्ने भेक्टर छ नि, यसको डट प्रोडक्ट एसँग लियो भने यो हुन्छ आई को स्क्वायर हुन्छ है, यो प्रोपर्टिज अनुसार। अनि आई भनेको युनिट भेक्टर हो, यसको म्याग्निट्युड कति हुन्छ, 1 हुन्छ। So dot product of a vector with itself gives the square of magnitude. I को म्याग्निट्युड कति हुन्छ, 1, 1 को स्क्वायर कति हुन्छ, 1 हुन्छ। त्यसै गरी जे डट जे र के डट के को पनि त्यसै गरी हुन्छ। सो यो I dot I, J dot J, K dot K को भ्यालु, सबैको भ्यालु कति हुन्छ, 1 हुन्छ। I dot I पनि 1, जे डट जे पनि 1, के डट के पनि 1 है। तर क्रस प्रोडक्टतिर है, I cross I equals to J cross J equals to K cross K, अलग अलग लेख्नुभन्दा एउटैमा लेखौँ। यसले भन्छ कि एक नम्बरले भन्छ कि cross product of a vector with itself is 0 है। अब त्यही भेक्टरसँग क्रस लियो भने 0 हुन्छ, सबैको भ्यालु 0 हुन्छ। I cross I 0, J cross J 0, K cross K 0, ठिक छ। ल, सो त्यस्तै गरी बी नम्बर, जसै कि मानौ कि I dot जे छ है, अथवा जे डट के छ है, अथवा के डट I छ है, यो तिनटैको भ्यालु 0 हुन्छ आएर है। अनि त्यसपछि अब किन 0 हुन्छ भनेपछि, I भनेको कतातिर एक्ट गर्छ अरे, एक्स वाइ जेड है, आई भनेको एक्स एक्सिसतिर है, जे भनेको वाइ एक्सिसतिर, अनि के भनेको जेड एक्सिसतिर। अनि यो एक्स वाइ जेड त एक आपसमा जहिले पनि पर्पेन्डिकुलर हुन्छन् हो। ल, एक्स वाइ जेड आपसमा पर्पेन्डिकुलर हुन्छ, जहिले पनि थिटा 90 हुन्छ। अनि हामीले पढेको अनुसार के छ भनेपछि I dot जे है इक्वल टु, हामीले भर्खर पढाएको छ ए डट बी, दुईटा भेक्टर छन्, एउटा ए छ एउटा बी छ भने यसको डट प्रोडक्टको फर्मुला हो एबी कस थिटा है। अब तिमीले I dot जे भनेको के हुन्छ त, यसमा I dot जे को फर्मुला हुन्छ I J cos theta. Theta is the angle between A and B, theta is the angle between I र जे, आई र जे बिचको एंगल कति हुन्छ, 90 हुन्छ। अब कस 90 कति हुन्छ, कस 90 0 हुन्छ। आई को भ्यालु 1 हुन्छ, जे को भ्यालु 1 हुन्छ, तर कस 90 0 हुन्छ नि त, त्यसैले 0 हुन्छ है। आई र जे बिचको एंगल 90 हुन्छ, जे र के बिचको एंगल पनि 90 हुन्छ, के र आई बिचको एंगल पनि 90 हुन्छ। त्यसैले I J cos theta, J K cos theta, K I cos theta गर्दाखेरि कस 90 भएको कारणले 0 हुन्छ भ्यालु है, ठिक छ। ल, यसै गरी यतातिर चाहिँ हामी यदि I cross जे है, I cross जे को भ्यालु के हुन्छ अरे यसमा चाहिँ है, त्यसै गरी J cross K equal to I हुन्छ है, त्यसै गरी K cross I equal to J हुन्छ है। साइक्लिक अर्डरमा हेर्नु, साइकल कस्तो हुन्छ, साइकल है, साइकल भनेको साइक्लिक अर्डरमा है, यसरी साइकल चल्छ हो। ल, सो एउटालाई तिमी आई भन, I cap, अर्कोलाई तिमी जे क्याप भन, अर्कोलाई तिमी के क्याप भन। I cross जे गर्दाखेरि अगाडिको हुन्छ के है, जे क्रस के गर्दाखेरि अगाडिको हुन्छ आई, के क्रस I गर्दाखेरि अगाडिको हुन्छ जे, I cross जे गर्दाखेरि अगाडिको हुन्छ के, जे क्रस के गर्दाखेरि अगाडिको हुन्छ आई, के क्रस I गर्दाखेरि अगाडिको हुन्छ जे है, ठिक छ। ल, सो बट तर यदि कहिलेकाहीँ तिमीहरूलाई उल्टो आइदिन्छ है, I cross J not equals to J cross I, हामीलाई थाहा छ है।
I dot J, J dot K, K dot I zero हुन्छ, डट प्रोडक्ट कम्युटेटिभ हुन्छ, कम्युटेटिभ पनि हुन्छ है। So J dot I dot J र जे डट I बराबर लेख्न सकिन्छ है। So A I dot J र जे डट I बराबर हुन्छ। So I dot J, J dot K, K dot I भने पनि जिरो, अथवा यसको उल्टो जे डट के नभएर के डट जे अथवा के डट I नभएर I dot के भन्यो भने पनि हाम्रो सबैको भ्यालु जिरो नै हुन्छ। तर यसमा जिरो हुँदैन, तर यसमा सेम हुँदैन है। जस्तै I cross जे नभएर के छ, जस्तै I cross जे नभएर जे क्रस I छ है, जे क्रस I छ है, I cross जे है, हुनुपर्ने I cross जे हो तर उल्टो छ, जे क्रस I छ भने यहाँ माइनस के हुन्छ है। त्यसै गरी जे क्रस के नभएर के क्रस जे छ मानौ है, के क्रस जे छ भने माइनस I हुन्छ। त्यसै गरी के क्रस I नभएर I cross के छ मानौ, I cross के छ भने हाम्रो के हुन्छ, माइनस जे हुन्छ है। यो कुरा चाहिँ तिमीले विचार गर्नुपर्छ। यति प्रोपर्टिजहरू तिमीहरूले जान्यौ भने, मजाले चाहिँ तिमीहरू के गर्न सक्छौ त, सल्भ गर्न सक्छौ कुनै पनि प्रब्लम, एमसीक्यू होस् है कि न्युमेरिकल टाइप क्वेसन होस् कि कन्सेप्चुअल क्वेसनहरू होस्, सबै तिमीहरू मजाले सल्भ गर्न सक्छौ है। ल अब भ्यालु कसरी क्यालकुलेट गर्ने है, भ्यालु क्यालकुलेट गर्ने भनेपछि how to calculate value है, how to calculate value है, how to calculate value भनेको डट प्रोडक्ट कसरी निकाल्नुपर्छ त है, ठिक छ। ल अनि यतातिर हामी डिस्कस गर्छौँ how to calculate cross product है, how to calculate cross product है, क्रस प्रोडक्ट कसरी क्यालकुलेट गर्ने है भन्ने कुरा चाहिँ म सिकाउँछु तिमीहरूलाई। जस्तै कि हामीसँग दुईटा भेक्टर छ, A equal to 3i cap plus 4j cap plus 5k cap है। ल अनि अर्को भेक्टर छ मानौ b equal to, यो पनि यस्तै छ मानौ 3i cap plus 4j cap minus 5k cap छ। ल एउटा जुनसुकै माने है। ल अब यसको चाहिँ तिमीले डट प्रोडक्ट निकाल्नु पर्यो भने के गर्ने है, ए डट बी निकाल्नु छ भने ए को भ्यालु जसोको त्यसै सार्ने है, 3i cap plus 4j cap plus 5k cap dot बिचमा के छ डट, अनि त्यसपछि बी भनेको कति छ 3i cap plus 4j cap minus 5k cap हो। ल अब तिमीले मल्टिप्लाई गर्नु पर्यो भने सबैले सबैले मल्टिप्लाई गर्नुपर्छ आएर, सबैले सबैले मल्टिप्लाई गर्नुपर्छ। 3i ले 3i लाई, 3i ले 4j लाई, 3i ले 5k लाई, एउटाको काम सकियो। 4j ले 3i लाई, 4j ले 4j लाई, 4j ले माइनस 5k लाई, 5k ले 3i लाई, 5k ले 3j लाई, 4j लाई, 5k ले माइनस 5k लाई हो। सबैले सबैले मल्टिप्लाई गर्नुपर्छ। तर अब हामी प्रोपर्टिज युज गरेर हामी सबैले सबैलाई मल्टिप्लाई गर्दैनौँ, किनभने हामी के हुनुपर्छ, स्मार्ट हुनुपर्छ है। स्मार्ट भनेको कम समयमा बढी काम गर्ने मान्छेलाई स्मार्ट भनिन्छ है। एकदम चट्ट पारेर कोट प्यान्ट टाई लाएर हिँडेको छ है, सो काम चाहिँ एकदमै लुज छ, पढाइ छैन भने त्यो स्मार्ट होइन है, ठिक छ। सो कम समयमा बढी काम गर्ने मान्छे स्मार्ट हो है, जस्तै कि म, ठिक छ। ल सो त्यो भएको हुनाले अब यहाँ हेर है। ल सो प्रोपर्टिजले भन्छ कि I dot I, J dot J, K dot K 1 हुन्छ, तर यदि I र J, J र K, K र I multiply भने 0 हुन्छ है। त्यसैले तिमीहरूले के बुझ्नु पर्यो, अब 3i ले 3i लाई मल्टिप्लाई गर्दाखेरि 3 3 जा 9, I dot I 1 होला है। तर 3i ले 4j लाई मल्टिप्लाई गर्दाखेरि 3 4 जा 12 त होला, तर I dot J 0 होला है। 3i into minus 5k ले 3 5 जा 15, माइनस 15 त होला, I dot के 0 होला है। त्यसैले गर्दाखेरि तिमीले यहाँबाट के निकाल्नु पर्यो भनेपछि यो त भेक्टर फरक हुने बित्तिकै त 0 हुने रहेछ। यसको मतलब यसमा जतिले जतिलाई मल्टिप्लाई गर्दा पनि बच्ने क्वान्टिटी, सर्भाइभ गर्ने क्वान्टिटी भनेको I dot I, J dot J, K dot K वाला मात्रै हो। त्यसैले हामी के गर्छौँ अब सर्टकटमा I ले I वालासँग मात्रै 3i into 3i है, 3i into 3i गर्दाखेरि 3 3 जा 9, अनि त्यसपछि I dot I है, प्लस अब J ले J सँग मात्रै गर्ने, अरू त 0 हुन्छ, मल्टिप्लाई गर्दा हुन्छ तिमीहरूलाई इच्छा लागेको छ भने, तर 0 हुन्छ। सो 4 4 जा 16, अनि J dot J है, अनि प्लस माइनस या माइनस 5 5 जा 25, अनि के डट के है। ल, so 9 I dot I 1 हुन्छ है, यही छ, प्लस जे डट जे 1 हुन्छ है, माइनस 25 के डट के 1 हुन्छ। सो 9 प्लस 16 25 है, माइनस 25 इक्वल टु 0 है। ल, सो आन्सर 0 आउने रहेछ, ठिक छ। ल, सो यसरी चाहिँ तिमीहरूले डट प्रोडक्ट निकाल्नुपर्छ। सो हामीले दुईटा भेक्टर कन्सिडर गर्यौं ए र बी, र यो दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्दाखेरि तिमीहरूको जहिले पनि एउटा स्केलर नम्बर आउँछ के, 0, 1/2, 3/2, 5, 4 जति पनि आउन सक्छ है, तर एउटा स्केलर नम्बर आउँछ। त्यसैले डट प्रोडक्टलाई स्केलर प्रोडक्ट भन्छ है। तर अब क्रस प्रोडक्ट निकाल्नु पर्यो भने के गर्ने त है? क्रस प्रोडक्ट निकाल्नु पर्यो भने एउटा भेक्टर छ ए, ए भनेको छ 3 I cap plus 4 j cap plus 5 के को क्याप है। अनि बी भन्ने एउटा भेक्टर छ, त्यसको भ्यालु पनि सेम छ 3 I 4 जे र 5 के है। ल, सो अब ए क्रस बी कसरी निकाल्ने है? ए क्रस बी कसरी निकाल्ने भन्यो भने ए क्रस बी है, यदि दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्यो भने त सिधा सिधा छ, तर क्रस प्रोडक्ट दुईटा भेक्टरको क्रस प्रोडक्ट निकाल्नु पर्यो भने we use determinant method है। डिटर्मिनेन्ट मेथडबाट युज निकालिन्छ र I जे के है, माथि के लेख्ने I जे के, अनि ए लाई हेर, अब ए लाई हेर्ने र आई को कोएफिसिएन्ट लेख्ने, ठ्याक्कै मुनि लेख्ने, आई को कोएफिसिएन्ट 3, जे को कोएफिसिएन्ट 4, के को कोएफिसिएन्ट 5। बी को अब बी को हेर्ने, बी को आई को कोएफिसिएन्ट 3, जे को कोएफिसिएन्ट 4, के को कोएफिसिएन्ट -5 है। ल, अब यो चाहिँ तिमीहरूले म्याथमा पढ्नुपर्छ, म्याथमा पढिसकेका छ तिमीहरूले हो। ल, सो अब यसको भ्यालु कति हुन्छ भनेपछि म चाहिँ तिमीहरूलाई एकचोटि यहाँ देखाउँछु है। ल, सो यसको भ्यालु कति हुन्छ भनेपछि एकचोटि तिमीले के लेख्ने, आई को क्याप है, आई को क्याप इन्टु I भएको रो र कोलमलाई डिलिट गर्ने है। आई भएको रो भनेको यो र कोलमलाई डिलिट गर्ने र छोप्ने, छोपिसकेपछि तिमीले के गर्ने, बचेको चिज लेख्ने। आई भएको रो भनेको यो र यो हटाइसकेपछि हाम्रो यो बच्छ है, ठिक छ। कति बच्छ, 4 5 4 -5 है, अनि त्यसपछि माइनस हुन्छ है। एक्सपान्ड गर्न सिकिहाल है, म्याथमा पनि काम लाग्ला, ठिक छ। ल, सो यहाँ सुरुमा प्लस त्यसपछि माइनस, फर्मुलाकै माइनस है, सुरुमा प्लस लेख्नुपर्छ, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, त्यसपछि प्लस, त्यसपछि माइनस, यो रुलै हो है। सो जे इन्टु जे भएको रो, जे भएको रो भनेको यो, कलम भनेको यो, डिलिट गर, 3 5 3 -5 बच्छ, 3 5 3 -5 है, प्लस के क्याप इन्टु, ल के क्याप इन्टु के भएको रो भनेको यो डिलिट, कलम भनेको यो डिलिट है, यो डिलिट यो डिलिट भनेपछि 3 4 3 4 बच्छ है, कति बच्छ, 3 4 3 4 है। ल, सो 3 बाई 3 को म्याट्रिक्स यदि 3 बाई 3 को डिटर्मिनेन्ट यदि आयो भने यसरी चाहिँ तिमीहरूले एक्सपान्ड गर्नुपर्ने हुन्छ है। ल, अब 2 बाई 2 मा आइसकेपछि त हामीलाई समस्या छैन नि हैन, 2 बाई 2 को डिटर्मिनेन्ट एक्सपान्ड गर्न हामीलाई केही पनि समस्या हुँदैन है। सो रुलले भन्छ कि मेन डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्ने है, मेन डायगोनल भनेको यो मल्टिप्लाई गर्ने अनि माइनस के गर्ने, सब डायगोनलको एलिमेन्ट है, मेन डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्ने माइनस सब डायगोनल, मेन डायगोनलको मल्टिप्लाई गर्ने माइनस सब डायगोनलको एलिमेन्ट यसरी लेख्ने है। ल, भनेपछि म चाहिँ यहाँ लेख्छु है, म चाहिँ यहाँ लेख्छु, सो ए क्रस बी को भ्यालु आउँछ हाम्रो I times है, I times हेर त 4 इन्टु -5 है, 4 इन्टु -5 कति हुन्छ, -20, अनि माइनस 4 5 जा 20, माइनस जे क्याप इन्टु अल 3 इन्टु -5 कति हुन्छ, 3 इन्टु -5 3 5 जा 15, -15, अनि माइनस फेरि 3 5 जा 15 है, त्यसपछि प्लस के क्याप इन्टु, ल के क्याप इन्टु के हुन्छ, 3 4 जा 12 है, कति हुन्छ, 3 4 जा 12 माइनस 3 4 जा 12 है, 12 माइनस 12 त 0 होला नि त, यहाँ 0 भइहाल्छ है। ल, सो इक्वल टु कति आउँछ, माइनस है 20 माइनस 20 माइनस 20 कति हुन्छ, -40 इन्टु I को क्याप है, माइनस माइनस 15 माइनस 15 कति हुन्छ, -30, -30 भनेपछि यहाँ प्लस भइहाल्छ, 30 इन्टु जे को क्याप है, प्लस 0 इन्टु के को क्याप अथवा 0 इन्टु के को क्याप 0 हुन्छ, 0 नलेख्दा पनि हुन्छ है।
लेखिराख्यो भने पनि हुन्छ है। ल, ए क्रस बी को भ्यालु आयो, हेर त है, ए क्रस बी को भ्यालु आयो। ए बी दुईटा भेक्टरको डट प्रोडक्ट एउटा स्केलर नम्बर आयो, त्यसैले यसलाई स्केलर प्रोडक्ट भनिन्छ भने ए क्रस बी को म्याग्निट्युड, ए क्रस बी को जुन रिजल्टेन्ट आयो, एन्सर आयो ए क्रस बी को, त्यो फेरि पनि आई जे र के को टर्ममा आयो है। त्यसैले ए क्रस बी लाई के पनि भन्छ अरे? भेक्टर प्रोडक्ट पनि भनिन्छ है। ल, अनि अर्को कुरा सिकिहालौँ अब है। यदि तिमीहरूलाई ए भन्ने भेक्टर दिया छ है, ए भन्ने भेक्टर दिया छ, हेर त, यदि तिमीहरूलाई ए भन्ने भेक्टर दिया छ भने है, म यहाँ निकालिदिन्छु हुन्छ। ए भन्ने भेक्टर दिया छ भने ए भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो है। यदि ए भन्ने भेक्टर छ तिमीहरूलाई आई जे के को टर्ममा दिया छ भने यस्तो भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने फर्मुला हुन्छ कोएफिसिएन्ट अफ I का whole square plus coefficient of J का whole square plus coefficient of K का होल स्क्वायर। सो फर्मुलामा लेख्दैन, ठाउँ पनि छैन। कोएफिसिएन्ट अफ I भनेको आई को गुणाङ्क, आई सँग मल्टिप्लाईमा के छ 3, कोएफिसिएन्ट अफ I भनेको 3, 3 को स्क्वायर कति 9 plus coefficient of J, J को कोएफिसिएन्ट कति छ 4, 4 को स्क्वायर कति 16 प्लस कोएफिसिएन्ट अफ के को स्क्वायर भनेको 5 को स्क्वायर कति 25 है। सो 16 प्लस 9 भनेको 25, 25, 25 भनेको 50 है। रुट अन्डर 50 भनेको 5√2 है। केही छ भने, केही छैन भने युनिट्स लेख्नुपर्छ, युनिट्स है। त्यसै गरी बी भेक्टरको म्याग्निट्युड भनेको हामी यसरी बी मात्र लेखे पनि हुन्छ है। त्यसै गरी हाम्रो अब बी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने coefficient of I whole square, 3 को स्क्वायर फेरि कति 9 प्लस कोएफिसिएन्ट अफ जे भनेको फेरि 4 छ, 4 को स्क्वायर कति 16 प्लस कोएफिसिएन्ट अफ के भनेको -5, नट 5, यहाँ चाहिँ 5 हो, के को कोएफिसिएन्ट भनेको -5 हो, -5 को स्क्वायर गर्दाखेरि माइनसको स्क्वायर प्लस 5 को स्क्वायर 25 र फेरि पनि हाम्रो कति आउँछ 5√2 युनिट्स नै आउँछ है। हो, त्यस्तै गरी कस्तो गरी, त्यस्तै गरी यदि तिमीले ए क्रस बी को म्याग्निट्युड निकाल्यो भने है, ए क्रस बी को मोडुलस भनेको म्याग्निट्युड निकाल्यो भने यसको पनि फर्मुला त्यही हुन्छ। यदि कुनै पनि भेक्टर I जे के को टर्ममा छ भने फर्मुला त्यही हो है। के हो फर्मुला? कोएफिसिएन्ट अफ I का होल स्क्वायर माइनस 40 का स्क्वायर, माइनस 40 का स्क्वायर माइनस का स्क्वायर प्लस भइहाल्छ, 40 को स्क्वायर 4 4 16, एउटा जिरो को स्क्वायर दुईटा जिरो प्लस 30 को स्क्वायर कोएफिसिएन्ट अफ जे भनेको 30 को स्क्वायर 3 3 9 अनि दुईटा जिरो प्लस अब जिरो को स्क्वायर जिरो हुन्छ, थाहै छ हैन। ल, सो यो भनेको कति हुन्छ 16 र 9 कति हुन्छ 16 र 9 25 हुन्छ, 2500 है। 1600 प्लस 900 कति हुन्छ 2500 हुन्छ है। सो हाम्रो यो भनेको कति हुन्छ भनेपछि 50 हुन्छ क्या हो, 50 का होल स्क्वायर है। 50 का होल स्क्वायर भनेपछि 5 का स्क्वायर 25, एउटा जिरोको स्क्वायर दुईटा जिरो भनेपछि यो काटिन्छ, यसको एन्सर आउने रहेछ 50 युनिट्स है। 50 के आउँछ 50 युनिट्स होइन, यसको एन्सर 50 स्क्वायर युनिट भन्छ है। सो यसमा स्क्वायर युनिट हो यसको युनिट है, स्क्वायर युनिट्स है। ल, सो अब यति कुरा चाहिँ तिमीहरूलाई मैले बुझाइसकेपछि अब म के भन्छु भनेपछि यदि तिमीहरूलाई कहिलेकाहीँ के भन्छ भनेपछि एउटा प्यारालोग्रामको क्वेसन राम्रोसँग सुन है, एउटा प्यारालोग्रामको दुईवटा एडजेसेन्ट साइडलाई यो दुईटा भेक्टरले रिप्रेजेन्ट गरेको छ, यो दुईटा भनेको यही भेक्टर दिन्छ है, 3i plus 4j plus 5k, 3i plus 4j minus 5k, यस्तै किसिमको I J K को टर्ममा दुईटा भेक्टर दिन्छ तिमीलाई है। र क्वेसनले के भन्छ भनेपछि एरिया अफ प्यारालोग्राम निकाल भन्यो है, ठिक छ। एरिया अफ प्यारालोग्राम निकाल भन्यो भने है, एरिया अफ प्यारालोग्राम निकाल भन्यो भने तिमीले ए क्रस बी को म्याग्निट्युड निकाल भने हो है। यदि तिमीलाई दुईटा भेक्टर दिया छ, दुईटा भेक्टर दिया छ र यो चाहिँ कुनै प्यारालोग्रामको एडजेसेन्ट साइडहरू हुन् भन्ने क्वेसन दियो भने एरिया निकाल भन्यो भने के निकाल्ने? ए क्रस बी को म्याग्निट्युड है। सो यो ए क्रस बी जुन छ यसको ज्योमेट्रिकल मिनिङ के हो भनेपछि this gives area of parallelogram है। यसले के दिन्छ अरे? एरिया अफ प्यारालोग्राम है, प्यारालोग्राम, ठिक छ। ल, सो तिमीलाई भन्न सक्छ what is the geometrical meaning of cross product है। क्रस प्रोडक्टको ज्योमेट्रिकल मिनिङ के हो भन्यो भने the geometrically Geometrically cross product gives the area of parallelogram है, ठिक छ। सो तिमीले यदि एरिया निकाल्नु पर्यो, एरिया अफ प्यारालोग्राम निकाल्नु पर्यो भने ए क्रस बी को म्याग्निट्युड निकाल्नु पर्छ है। भने एरिया अफ ट्रायंगल है, एरिया अफ ट्रायंगल निकाल्नु पर्यो भने 1/2 हाफ ए क्रस बी को म्याग्निट्युड जति आयो त्यसको हाफ गरिदिनु पर्छ है। ए क्रस बी को म्याग्निट्युड जति आयो त्यसको हाफ, अर्थात् 1/2 of A cross B है, ठिक छ। सो यति कुराहरू तिमीहरूले जान्यौ भने च्याप्टर 2 स्केलर्स एन्ड भेक्टर्सबाट जहाँबाट क्वेसन सोधे पनि तिमीहरूलाई आउँछ। म भन्छु च्याप्टर 2 को स्केलर्स एन्ड भेक्टर्सबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सिलेबस चाहिँ मैले कुनै पनि कमजोरी गरेको छैन, 100% कोर्स मैले तिमीहरूलाई दिएको छु। अब एनइबी को औकात छैन कि क्वेसन योभन्दा बाहिर काट्न सकोस् है। सो त्यो भएको हुनाले तिमीहरूले यसलाई एउटा रिभिजनको रूपमा बार बार दुई तीनचोटि राम्रोसँग हेऱ्यो भने एकदमै चाहिँ तिमीहरू झन् चाहिँ एकदमै खतरनाक हुन्छ, मभन्दा पनि खतरनाक है। ल, सो यसरी चाहिँ हामीले च्याप्टर 2 स्केलर एन्ड भेक्टरको वान सर्ट लेक्चर चाहिँ हामीले कम्प्लिट गर्यौं। ल, ओके। सो भोलि फेरि पनि म च्याप्टर 3 को काइनेमेटिक्स है, च्याप्टर 3 काइनेमेटिक्सको वान सर्ट लेक्चर लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।